कुनै समय केवल घर खर्चका लागि मात्र अन्नबाली लगाउने दार्चुलाको नौगाड गाउँपालिका 2 दल्लेकका कृषकहरूको दैनिकी अचेल फेरिएको छ। गाउँका पाखा पखेरा र खेतबारीहरू हिजो आज सेताम्मे पोलिहाउसले भरिएका छन्। पोलिहाउसभित्र उत्पादन गरिएको टमाटर, आलु, काँक्रा लगायतले बजार पाउन थालेपछि कृषकहरूको मुख्य आम्दानीको स्रोत तरकारी खेती नै बनेको छ। सामान्य खेतीबाट परिवार पाल्न धौधौ हुने यहाँका कतिपय कृषकहरूले अचेल तरकारी बिक्री गरेरै वार्षिक 5 देखि 7 लाख रुपियाँसम्म आम्दानी गरिरहेका छन्। तरकारी खेती गरेरै घर खर्च, बालबच्चाको पढाइ र आफ्नो कृषकको पहिचान बनाउन सफल भएको स्थानीय कृषक सरस्वती मन्यालले बताउनुभयो।
मैले 7 टनेल छ सर बनाएको छ। टमाटर, काँक्रा, फर्सी, बन्दाहरू लगाएर धेरैजसो 5 देखि 10 लाखसम्म आम्दानी हुन्छ सर एक सालमा। यसै कृषि पेसा गरेर मैले अगाडि एक साबुन किन्दा पैसा नहुन्थ्यो, अहिले कृषि पेसा गरेपछि ठुलो रकम बनाएको छौँ। काहीँ किन्न सकिन्छ, घर बनाएको छौँ, चेला चेली पढाउन लेखाउन यसैले भइरहेछ। टमाटर खेतीलाई मलाई जसैले चिन्दैन सर, आइन्जे मलाई कसैले नचिन्थ्यो, यिन टमाटर खेती किसान गरेपछि बहुत ठिक भइरहेछ।
तरकारी खेतीले राम्रो आम्दानी हुने गरेको र यो पेसाप्रति आफूहरू आकर्षित भएको अर्का कृषक धनसिंह सितोलीको भनाइ छ।
हाम्रो तरकारी खेतीले सर हाम्रो आम्दानी चाहिँ वार्षिक अधिकतम 5-7 लाख रुपियाँ बनाइन्छ। त्यो आम्दानीले आफ्नो घर खर्च, छोराछोरी पढाउन लेखाउनदेखि लिएर आफ्नो खानपिन, स्वास्थ्य उपचार सबै सम्पूर्ण भ्याइया छ सर।
यसै व्यवसायबाट आफूहरूको घर खर्च चल्ने गरेको र आर्थिकका लागि अन्यमा निर्भर हुनुपर्ने अवस्था नरहेको नारा मन्यालले बताउनुभयो।
अचेल हाम्रो उठे गेदा मेदा स्कुल पढाउन लखा, हामीलाई खानाको लखा यसो हामीलाई माग्दो नाइ पड्डे अवस्था हुन्छ।
परम्परागत कृषि प्रणालीलाई थाती राख्दै प्रविधिको सही सदुपयोग र विषादी रहित तरकारी खेती गर्ने हो भने गाउँमै बसेर लाखौं आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण यहाँका कृषकहरूले दिएका छन्। तरकारी पकेट क्षेत्र घोषणा गरिएको नौगाड गाउँपालिका 2 दल्लेकलाई स्थानीय सरकार र कृषि ज्ञान केन्द्र दार्चुलाको सहयोग रहेको छ। प्रशस्त मात्रामा तरकारी खेती हुने यहाँका कृषकहरूलाई भने वर्षातमा बजारीकरणका लागि बाटोको समस्या हुने गरेको छ। स्थानीय सरकारले कृषकको उत्पादन वृद्धि र बजारीकरणमा ध्यान दिन जरुरी छ। नेपाल टेलिभिजनका लागि दार्चुलाबाट प्रकाश चन्द्र भट्टको रिपोर्ट।